बजेट अब विकासको खाका होइन, सत्ताको सौदाबाजीमा आधारित राजनीतिक दस्तावेज बन्दै गएको छ। आर्थिक वर्ष 2082-83 को भौतिक पूर्वाधार मन्त्रालयको बजेट त्यसको ज्वलन्त प्रमाण हो, जहाँ दुईजना शक्तिशाली नेताका लागि बजेट छरिएको छ। नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आआफ्नो निर्वाचन क्षेत्रका लागि राज्यको ढुकुटीबाट अर्बौं तानेका छन्। सत्ता गठबन्धनको आन्तरिक सन्तुलन मिलाउन बजेटलाई सत्ता सन्तुलनको यन्त्र बनाइएको छ। रातो किताब अनुसार प्रधानमन्त्री ओलीको झापा र देउवाको डडेलधुराका लागि विशिष्ट नामाङ्करण सहित छुट्टै बजेट शीर्षक निर्माण गरिएको छ। दमक गौरादह गौरीगञ्ज लिङ्क कार्यक्रमका नाममा झापाका लागि 69 करोड र डडेलधुरा लिङ्क रोड कार्यक्रमका लागि 48 करोड रुपैयाँ विनियोजन गरिएको छ। यी कार्यक्रमहरू कुनै पनि राष्ट्रिय पूर्वाधार प्राथमिकता सूचीमा छैनन्, न त कुनै समग्र योजनाभित्र पर्छन्। रातो किताब अनुसार प्रधानमन्त्री ओलीको गृह जिल्ला झापामा 10वटा छुट्टा छुट्टै शीर्षक मार्फत 7 अर्ब 61 करोड रुपैयाँ भन्दा बढी बजेट पारिएको छ। उता देउवाको जिल्लामा पनि कुल करिब 60 करोड रुपैयाँ बराबरको बजेट विनियोजन गरिएको छ। डडेलधुरा लिङ्क रोड कार्यक्रम अन्तर्गत 7वटा सडक निर्माणका लागि छुट्टा छुट्टै 3 देखि 20 करोडसम्म विनियोजन गरिएको छ। सत्ताका दुई नेताको निर्वाचन क्षेत्रका लागि छुट्टै शीर्षक बनाएर अरबौं रकम छुट्टै रहँदा देशको समग्र हितका निम्ति घोषित राष्ट्रिय गौरवका योजनाहरू भने बजेट कटौतीको मारमा परेका छन्। मदन भण्डारी राजमार्गको बजेट चालु वर्षको 3 अर्ब 60 करोडबाट घटाएर 2 अर्ब 51 करोडमा सीमित छ। उत्तर दक्षिण करिडोरहरू कर्णाली, कोशी, काली गण्डकीको बजेट 15% घटाएर 3 अर्ब 74 करोडमा झारिएको छ। रेलवे तथा मेट्रो विकास योजनामा पनि 14.8% बजेट कटौती गरिएको छ। सत्ता समीकरणमा परेका नेताहरूको क्षेत्रमा भने योजनामै नपरेका सडकहरूका लागि समेत छुट्टै शीर्षक मार्फत बजेटको व्यवस्था गरिएको देखिन्छ। बजेट निर्माणमा सत्ताको प्रत्यक्ष हस्तक्षेप नौलो विषय होइन, तर यसपटक सत्ता साझेदार दलबीच जिल्ला आधारित बजेट सम्झौता गरिएको देखिन्छ। 77 जिल्लालाई समेट्ने निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रमका लागि 4 अर्ब 74 करोड छुट्याइएको छ। तर ओलीको झापा र देउवाको डडेलधुरा मात्रै जोड्ने दुईवटा कार्यक्रममा 1 अर्ब 17 करोड विनियोजन गरिएको छ, जुन 77 जिल्लाको संयुक्त योजनाभन्दा तुलनात्मक रूपमा धेरै छ। यसअघि बजेट नियमित योजनाका शीर्षकभित्र सीमित हुने गर्थ्यो, तर यसपटक सिधै नेताका नाम वा क्षेत्रसँग सम्बद्ध शीर्षक निर्माण गरिएको छ। संविधानले स्रोत वितरणलाई समानुपातिक, न्यायोचित र क्षेत्रीय सन्तुलनमा आधारित बनाउने प्रतिबद्धता लिएको छ। तर ओली देउवा सत्ता साझेदारीले देखाएको अभ्यास भने संघीयता र लोकतान्त्रिक मूल्य मान्यताको उपहास भएको विश्लेषकहरूको ठम्याइ छ। यसले संसद र सार्वजनिक जवाबदेहितालाई किनारा लगाउँदै बजेटलाई सत्ताको घातक हतियार बनाइएको छ। अर्थतन्त्र सङ्कटमा छ, सार्वजनिक ऋण बढ्दो छ, तर बजेट बाँडफाँडमा हुने सत्ताको रजगज भने रोकिएको छैन। प्रधानमन्त्री र प्रमुख सत्ता साझेदारलाई सन्तुष्ट पार्न अर्बौं खर्च गरिएको यो बजेटले देश होइन सत्ता जगाउने कसरत गरेको स्पष्ट देखाउँछ। यदि बजेट निर्माण प्रक्रिया राजनीतिक भागबण्डाका नाममा सत्ता पक्षको सन्तुलनमा सीमित हुँदै जाने हो भने संघीय लोकतान्त्रिक शासनको अस्तित्व नै खतरामा पर्नेछ।